प्रधानमन्त्री सुशिला कार्कीका स्वकीय सचिव जो प्रकृति संरक्षण कोषका अध्यक्षका निम्ति नियुक्ति हुने भन्ने कुरा बाहिर चर्चा आयो, सायद 5 वर्षका निम्ति उहाँलाई पठाउने कुरा पनि भइ नै सकेको छ। यो र अर्को जो गृहमन्त्री ओमप्रकाश अर्याल म पुरानै पेसामा फर्किन्छु भनेर उहाँले भन्नुभएको थियो, तर उहाँलाई राष्ट्रिय सभामा लिने निर्णय भएछ। यो सरकारले यस्ता विवादास्पद निर्णय किन गर्या होला, हजुरले कसरी हेर्नु भएको छ?
होइन, यो निर्णयलाई मैले अलग अलग उसमा हेरेँ कि, किनकि जस्तो ओमप्रकाश अर्यालको हेर्दाखेरि जुन उहाँले पछिल्लो फेजमा जुन इलेक्सनसम्म हामीले हेर्ने भनेपछि प्रहरीलाई स्वतन्त्रतापूर्वक र पुलिसलाई पुलिसिङ गर्ने दिने गरी जसरी चलाउनु भयो नि, एउटा राम्रो गृहमन्त्रीको रूपमा मैले हेरेँ कि त्यसले गर्दा उहाँलाई पोलिटिकल नियुक्ति दिएर भोलिको दिन फेरि गृहमन्त्री बनाउने हो कि के हो, त्यसले गर्दा त्यो चाहिँ मलाई अलिकति अन्यथा लागेन मलाई। त्यो चाहिँ
भनेपछि फेरि पनि गृहमन्त्री बनाउन सकिने सम्भावना छ। बालेन सरकारले ओमप्रकाश अर्याललाई पुनः गृहमन्त्री बनाउन सक्छन्।
होइन, मैले एक दुईवटा मिडिया पनि भनेको थिएँ कि उहाँलाई जस्तै कन्टिन्यू गर्ने हो कि, किनकि उहाँको एउटा के हुन्छ, गृह मन्त्रालय चलाउन सजिलो छैन कि। नेपालको पहिलो प्राथमिकता मेरो हिसाबले जबसम्म तपाईँ आन्तरिक सुरक्षालाई दह्रो गर्नुहुन्न, प्रहरीलाई पुलिसिङ गर्न दिनुहुन्न, पुलिसलाई तपाईँको आफ्नो किसिमले काम गर्न दिनुहुन्न, ऐन नियमले दिएका जिम्मेवारी तपाईँले प्रयोग गर्न दिनुहुन्न भनेपछि पुलिसले कामै गर्दैन कि। किनकि पुलिसले काम नगरेर असुरक्षा भयो भनेपछि तपाईँको लगानी कुराहरू पनि आउँदैनन्, यो विकास निर्माणका कुराहरू पनि हुँदैनन्, र इभन देशभित्र बाहिरका लगानी र देशभित्रका लगानी कुराहरू पनि आउँदैनन् कि त्यसले सिधा इम्प्याक्ट गर्ने भनेको विकासलाई इम्प्याक्ट गर्ने हो, देशको अर्थव्यवस्थालाई त्यसले इम्प्याक्ट गर्छ कि। र त्यसले गर्दा आम एउटा त्यो रूपमा हेर्दाखेरि मैले कन्टिन्यू हुनुपर्छ मेरो भनाइ। र अब कुन रूपमा लिएर गए भोलि के दिनु त्यो मलाई थाहा भएन। तर अर्को उसको कुरा गर्ने भनेपछि जुन तपाईँले एनटिएनसीको कुरा गर्नुभयो नि, लक्कीले के भनेपछि एनटिएनसीसँग मैले एक वर्षको एउटा प्रोजेक्टमा काम गर्ने मौका पाएको थिएँ, एउटा होइन काम गर्ने मौका पाएको थिएँ। एनटिएनसी भनेको यो जुन हाम्रो वन, यो के भन्छ वातावरण, वन, वन्यजन्तुको एरियामा काम गर्ने एउटा प्रोफेसनल अर्गनाइजेसन हो, प्रोफेसनल अर्गनाइजेसन हो। र त्यहाँभित्र हेर्ने तपाईँ हामीले गएर हेर्ने भने त्यहाँ हरेक मान्छे कुनै न कुनै विषयका विज्ञ, धेरै जस्ता डक्टरहरू, त्यो पनि बाहिर पढे लेखेका, त्यस्तो अर्गनाइजेसन हो त्यो होइन। अब त्यस्तो अर्गनाइजेसनमा यदि पिएलाई लगेर राख्नुहुन्छ भनेपछि त्यसलाई ह्युमिलेट फिल गर्छन् के, तिमीले ह्युमिलेट फिल गर्छन्।
ओके, भनेपछि
र कहीँ बाहिरको मान्छे जसलाई त्यो विषयमै जानकारी छैन त्यो मान्छे बाहिर आयो भनेपछि के हुन्छ, यथास्थिति बस्दैन बानी हुन्छ। फेरि
त्यहाँ बिगार्न खोजिएको छ।
बिगार्नु भयो आफ्नो मान्छेलाई नियुक्ति दिनुको लागि। अब त्यस्तो प्रोफेसनल इन्स्टिट्युसनमा चाहिँ लगिदिनु हुन्न कि त्यो बारेमा जानकारी नभएको व्यक्ति। मैले किनकि त्यहाँ एनटिएनसीको अफिस तपाईँ जानुहोस् त, त्यो जावलाखेल उनीहरूको छ नि त, रिङ रोड पारी छ नि त, खमलटारमा छ, गएर हेर्नुहोस् त, त्यहाँ गएर भेट्नुहोस् त, हरेक दोस्रो मान्छे तपाईँको त्यहाँ तपाईँले विज्ञ फेला पार्नुहुन्छ कि कोही चाहिँ एउटा जनावर सम्बन्धी विज्ञ छ, अर्को जनावर सम्बन्धी विज्ञ छ, कोही जडीबुटी सम्बन्धी विज्ञ छ, कोही कोही रुख सम्बन्धी विज्ञ छ होइन, अलग अलग विज्ञहरू छन् कि त्यहाँ तपाईँले सामान्य एउटा जुत्रे मान्छे देख्यो भने त्यो डक्टर हुन्छ क्या त्यहाँ, त्यो जम्मै साइन्टिस्टहरू हुन् क्या, तिनीहरू साइन्टिस्टहरू हुन्। त्यस्तो अर्गनाइजेसनमा तपाईँले एउटा जागिर खानलाई जागिरलाई लगिदिनुहुन्छ भनेपछि त्यसले इन्स्टिट्युसनलाई ध्वस्त पार्छ त्यस्तो कुराले।
म त्यहाँ आउनेछु, त्यो कुरा म कन्टिन्यू नै गर्नेछु। त्योभन्दा अगाडि गृहमन्त्री ओमप्रकाश अर्यालको विषय नै जोड्दा उपयुक्त होला जस्तो लाग्यो मलाई चाहिँ। जस्तै बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा पनि के कुरा उल्लेख गरिएका छन् भने कुनै पनि व्यक्ति हाम्रो सांसदलाई मन्त्री नबनाउने भन्ने उहाँहरूले जुन कुरा उल्लेख गर्नुभएको छ, त्यो कुराले कता कता बालेन शाहका फेरि विशेष दूत पनि हुन्, सल्लाहकार पनि हुन् गृहमन्त्री ओमप्रकाश अर्याल। कुनै समय चाहिँ बालेन शाहकै सरसल्लाहमा चाहिँ ओमप्रकाश अर्याल चाहिँ सम्भवतः राष्ट्रिय सभामा का निम्ति सिफारिस भएको हुन सक्ने सम्भावना के देख्नुहुन्छ?
पनि हुनसक्छ। मैले भने तपाईँको, किनकि हामीले कार्यकाल हेर्ने हो कि कार्यकाल हेर्दाखेरि उहाँको कार्यकाल मलाई राम्रो लाग्यो। मलाई उहाँको कार्यकाल यदि उहाँले पुलिसलाई बढी गिजोलेको भए, आफ्नो किसिमले चलाउने उ गरेको भए, पुलिसिङ हाम्रो गृहमन्त्री लगायत प्रधानमन्त्रीसम्मले पुलिसिङ गर्थे नि, त्यो गरेको भए इलेक्सन जुन रूपमा गयो इलेक्सन त्यो रूपमा जान्दैन कि। पुलिसले एउटा राम्रो फङ्सनल आफ्नो जुन एउटा यो फङ्सनल इन्टिग्रिटी हुन्छ त्यसले काहीँ न काहीँ यो कन्टिन्यू भएको छ कि। त्यसले गर्दा मैले के भनेको भनेपछि यदि अब हाम्रो यहाँ फरक के छ भनेपछि सुरुमा हुँदाखेरि एउटा रूपमा काम गर्ने, फेरि फुल टाइम आइदियो भने अर्को रूपमा काम गर्ने बानी छ नि। यदि जुन उहाँले अहिलेको पछिल्लो कार्यकालमा जुन किसिमले उहाँले भूमिका निभाउनु भयो त्यही भूमिका फेरि पछि भोलिको दिन पनि गृहमन्त्री भएर निभाउनुहुन्छ भने चाहिँ मलाई के लाग्छ भनेपछि इन्स्टिट्युसनलाई राम्रो हुन्छ कि।
होइन, यो बालेन शाहले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन खोजेको भनेर कुनै समय समाचारहरू आएका थिए भने फेरि यति बेला विश्वासिलो पात्र बालेन शाहले आफू प्रधानमन्त्री भन्ने भइसकेपछि चाहिँ लामो समयसम्म गृहमन्त्री कसलाई राख्ने भन्ने कुरा त उहाँलाई शोचनीय विषय त रहन जान्छ नि त। त्यही भएर विश्वासिलो पात्र जसले हिजोका दिनमा सल्लाह दिने गर्थ्यो त्यसलाई नै राष्ट्रिय सभामा सांसद बनाउने र सांसद भइसकेपछि चाहिँ लामो समयसम्म गृहमन्त्री राख्न सकिन्छ भनेर चाहिँ कतै न कतै सुशिला कार्कीसँग वार्तालाप भएर यो हुन सकेको हुन सकिन्छ।
कुनै हुनसक्छ। जुन तपाईँले भन्नु नि, हाम्रो समस्या के छ भनेपछि यदि कुनै मान्छे राम्रो काम गर्यो, स्थापित हुन खोज्यो भनेपछि त्यो ठाउँमा आँखा लगाउने मान्छेले अहिले मात्रै होइन, यो पहिलादेखि चलन हो कि त्यो मान्छेलाई बदनाम गरिदिने चलन छ। हामीले देखेको छौँ नि, फलानु मान्छे गयो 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 भनेको त त्यो मान्छे फेरि उठेर आएको हुन्छ। जुन स्वार्थी समूहहरू हुन्छ नि, उनीहरूले मिडियाबाजी गरिदिने होइन, उसको विरुद्धमा चाहिँ प्रचार प्रसार गरिदिने। उहाँको मात्रै भनेको होइन कि विगतमा पनि हामीहरू हेरौँ न, इभन पञ्चायतकालमा होला, पञ्चायतकालमा पनि फलानु मान्छे गयो गयो राजाले लखेटे भन्थे, राजाले फेरि त्यो मान्छेले नियुक्ति गरेको देखिन्थ्यो।
ओहो
र पछि पनि हामीले हेऱ्यौँ नि, बहुदल पछि पनि होला, र इभन यो गणतन्त्र पछि त्यस्तो देखेको छ कि। त्यसले गर्दाखेरि मलाई थाहा छैन, किनकि अब यो त चुनावी सरकार हो, चुनावी सरकार तपाईँको जाने धेरै समय पनि छैन उनीहरूको होइन। अब आउने सरकारले कुनै उहाँले प्रयोग गर्नको लागि हाउसमा लिएर जान खोजेको हो कि यदि तपाईँले बाहिरबाट बनाउनुहुन्छ भनेपछि योभन्दा पहिला पनि भएको छ नि त, 6-6 महिनाभन्दा बढी हुँदैन फेरि।
ओहो हो,
यदि फेरि तपाईँले कन्टिन्यू गर्नु भने चुनाव लडाउनु पऱ्यो। अब चुनाव लडेपछि जित्ने हार्ने फेरि ग्यारेन्टी छैन। यहाँ त जनता त के छन् भने चाहिँ आज एउटा विचारमा छन्, भोलि के गर्छन् भन्ने पनि थाहा छैन कि जनतालाई त।
छैन छैन छैन।
त्यो रिस्क लिनुभन्दा पनि हाउसमा लिएर गएर कहीँ कन्टिन्यू गराउने हो कि योभन्दा पहिला पनि त इक्जाम्पल छ नि त, हाम्रो नारायण काजी शाक्य, नारायण काजी श्रेष्ठ लगायतका अरू पनि इक्जाम्पल छ नि त।
नारायण काजी श्रेष्ठ
अप्पर हाउसमा लिएर गएर अप्पर हाउसबाट चाहिँ मन्त्रीमण्डलमा लिएर आएका इक्जाम्पलहरू छन्, हामीहरूसँग धेरै इक्जाम्पल छन् त्यस्ता।
भनेपछि डिपी अर्याल अथवा कोही अन्यत्र कोही पात्रहरूका जुन नामहरू बाहिर सार्वजनिक भएका छन् ती नामहरूभन्दा पनि विश्वासिलो पात्रका रूपमा अगाडि बढाउनका निम्ति ओमप्रकाश अर्याल उपयुक्त पात्र भएको कारणले गर्दा राष्ट्रिय सभामा लिन खोजियो। त्यसो भए
हुनसक्छ, किनकि एउटा के हुन्छ, कुनै मान्छे नयाँ मान्छे तपाईँ लिएर आउँदाखेरि, जस्तै अब ओमप्रकाश अर्यालकै कुरा गरौँ न हामीहरू, सुरुको फेजमा अब तपाईँ जस्तो कुरा गर्दाखेरि पनि उनले गरेको काम कार्यको बारेमा हामीले गाली पनि गरेको छौँ उनलाई, जबकि मेरो त राम्रो चिनजान भएका व्यक्ति हुन् कि, यदि मेरो ठाउँमा भएको भए त्यो कुरा पनि गर्थेन कसैले होइन, किनकि उनले गलत यो कुरा गलत गरे, तर पछिल्लो फेजमा मैले राम्रो देखेँ उनले गरेका काम कारवाहीहरू, किन चित्त बुझ्दा पनि छन्।
हो हो,
जुन किसिमले तपाईँ इलेक्सनमा गयो, इलेक्सनमा कसले कल्पना गरेको थियो, मैले डे वानदेखि 5-7वटा प्यारामिटर हेरेर इलेक्सन चाहिँ यसरी जान्छ भने मैले भनेको पनि थिएँ, कि ती कुराहरू। त्यसले गर्दाखेरि के छ, उनी टेस्टेड भइसक्यो क्या, टेस्टेड भइसकेछन् होइन।
टेस्टेड भइसक्यो।
टेस्टेड भएको व्यक्तिलाई तपाईँ अब समस्या के हो भनेपछि यो नयाँ सरकार आउँदैछ, नयाँ मान्छे तपाईँ लिएर आउनुहुन्छ र बिल्कुलै टेस्ट नगरेका मान्छे तपाईँले लिएर आएर यदि सरकार चलाउनुहुन्छ भनेपछि रिस्क बढिरहन्छ कि। र त्यसमध्ये पनि सबभन्दा इम्पोर्टेन्ट के हो भनेपछि दुईवटा मन्त्रालय एकदमै इम्पोर्टेन्ट मन्त्रालय हो। एउटा मन्त्रालय भनेको गृह मन्त्रालय हो, जसले कम्प्लिटली तपाईँको आन्तरिक सुरक्षा जिम्मा लिएको हुन्छ। त्यहाँ एपिएफ छ जसले बोर्डर हेर्छ, नेपाल पुलिस छ जसले अपराध अनुसन्धान शान्ति सुरक्षा लगायतका आन्तरिक सुरक्षा सबै हेर्ने उसले हो। उसले नै तपाईँलाई सुरक्षाको अनुभूति दिलाउन सक्ने भनेको नेपाल प्रहरी हो कि। अर्को भनेको सूचनाको स्रोत भनेको एनआइडी छ होइन। र अर्को भनेको सबभन्दा महत्त्वपूर्ण भनेको तपाईँको जिल्ला प्रशासन, जसले कि जिल्ला जिल्लाका त ती त गभर्नर जस्ता हो नि त, त्यो भएको मन्त्रालय हो कि। त्यो भएको मन्त्रालय भनेको बहुतै महत्त्वपूर्ण मन्त्रालय हो। र अर्को मन्त्रालय भनेको तपाईँको अर्थ मन्त्रालय हो। दुईवटा मन्त्रालय इम्पोर्टेन्ट हो। यो दुईवटा मन्त्रालयबाट तपाईँले जनतालाई के आशा दिन सक्नुहुन्छ कि। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यो अलिकति यिनीहरूले टेस्टेड मान्छेहरू अलिकति अनुभवी छ नि, अनुभवी मान्छेहरू चाहिँ अरूमा उ गरेर पनि यसमा लिएर आउँछ जस्तो लाग्छ मलाई।
ओके, अन्तिममा जाँदा जाँदै यो सरकारले यस्तो किन विवादास्पद निर्णय गर्यो, जहाँ आफ्ना अघि पनि हामीले कुराकानी गरि नै सकेका छौँ, आफ्ना स्वकीय सचिवलाई लगेर चाहिँ राष्ट्रिय प्रकृति त्यो उसमा लगेर अध्यक्ष बनाउनु पर्ने अवस्था रह्यो। हजुरले भन्नुभयो त्यहाँ विज्ञ विज्ञ मानिसहरू छन्, विभिन्न कुराहरू छन्। यो अन्तिममा सुशिला कार्की सरकारले चाहिँ सुशिला कार्कीले चाहिँ गाली खानका निम्ति यस्तो निर्णय किन गर्नुभयो होला?
किन लोभ, हाम्रा लोभ छ नि त, हाम्रा लोभ छ। फेरि आफूसँग बसेका मान्छेले रोइ कराई यति हत्तु पार्छन् कि या तपाईँले उसलाई बाहिर नाइ भन्न सक्नु पर्यो, तपाईँ नाइ भन्न सक्नुहुन्न भनेपछि काहीँ न काहीँ ललिपप दिइदिने हो फेरि। तर ललिपप दिँदाखेरि पनि एउटा कुरा के विचार गर्नुपर्छ भनेपछि यस्ता साइन्टिफिक अर्गनाइजेसनहरू, यस्ता प्रोफेसनल अर्गनाइजेसनहरू तपाईँले बाहिरको व्यक्ति लिएर जानुहुन्छ भनेपछि इन्स्टिट्युसन रहन्न कि। नेपालमा धेरै जस्ता इन्स्टिट्युसन बिग्रिने के हो भनेपछि यस्ता पोलिटिकल नियुक्तिले गर्दा बिग्रेका हुन् भनेर हामीले पहिलादेखि भनिरहेको छौँ नि त। जहाँ राजनीतिकरण हुन्छ, राजनीतिले क्वालिटी नभएका यदि मान्छेहरू त्यहाँ लगेर राखिदिँदाखेरि के हुन्छ भनेपछि इन्स्टिट्युसन फङ्सनल हुँदैन कि। र मैले त्यसको लागि अरूले अरू किसिमले भन्ला, मैले त एक वर्ष काम गरेको छु त्यहाँ प्रोजेक्टको लागि, एक वर्ष हामीहरूले काम गरेका छौँ त्यहाँ। त्यसले गर्दा त्यहाँका धेरै जस्ता के भन्छ यो सदस्य सचिवदेखि लिएर धेरै जस्ता मैले चिन्छु। मलाई थाहा छ उनीहरूको प्रोफेसनल कुन तहका तिनीहरू प्रोफेसनल छन्, तिनमा प्रोफेसनल इन्टिग्रिटीको कुरा गर्ने भनेपछि र त्यो इन्स्टिट्युसन के हो त्यो काम गर्दाखेरि बुझिन्छ। दुई दिन चार दिन गएर त्यो चिया खाएर बुझिन्न कि। हामीले त काम गऱ्यौँ नि, विभिन्न यिनका युनिटहरूमा गयौँ, महिनौ बसेका छौँ हामीहरू होइन। त्यसले गर्दाखेरि के हुन्छ त्यस्ता यस्ता तपाईँ साइन्टिफिक अर्गनाइजेसनहरू हुन् कि, साइन्टिफिक अर्गनाइजेसनमा अलिकति योभन्दा पहिला पनि थिए नि त, हाम्रो केपी ओलीजीको नातदारलाई लगेर अध्यक्ष बनाइदिनु भयो भन्नुहोस् त।
यो उहाँ अध्यक्ष बन्नुभयो, बालेन सरकार आइसकेपछि यसलाई खारेज गर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन, गर्नुपर्छ, तपाईँ गर्नुपर्छ। किन गर्नुपर्छ भनेपछि योभन्दा पहिला भन्नुहोस् त, राजा त्यसको अध्यक्ष हुन्थ्यो कि, राजा अध्यक्ष हुन्थ्यो भन्नुहोस् त।
राजा हुन्थ्यो त्यसको अध्यक्ष।
अहिले हामीले गाली गरौँला के गरौँला राजालाई, राजा त्यत्तिकै अध्यक्ष भएको होइनन् कि त्यहाँ, त्यत्तिकै अध्यक्ष भएको होइनन् कि त्यहाँ। अब यो बिचमा त के गर्न थाल्यो भने सदस्य सचिव पनि बाहिरबाट ल्याइन थाल्यो उनीहरूले पटक पटक होइन। र अहिले त के छन् भनेपछि त्यहीँभित्र करियर भएका हाम्रो नरेशजी सदस्य सचिव हुन्छ क्या त्यो। अब सदस्य सचिव हुँदा हुँदा अब यसरी पोलिटिकल तपाईँले नियुक्ति गरिदिनुहुन्छ भने त्यसले समस्या लिएर आउँछ कि, फङ्सन हुँदैन एजेन्सीहरू।
अनि यसलाई यस्तो किसिमको विध्वंस बनाउनका निम्ति त्यही नै रोज्नुको मुख्य कारण के हुन सक्ला, अथवा त्यो बाहेक अन्यत्र पनि त उनी अध्यक्ष बन्न सक्थ्यो होला नि त सुशिला कार्कीका सोच्ने सचिव।
लग्दै हुन्थ्यो। योभन्दा पहिला पनि त बिमा उसमा हाम्रो बुढानीलकण्ठलाई ल्याएको होइन, एकजना सानो बच्चालाई ल्याइदिएको होइन। यी त के हो भने तपाईँको आफूसँग नजिक भएका मान्छेलाई नै नभन्न सकेर देशमाथि भार बोकाइदिने हो कि। यो त तपाईँमाथि भार हो नि यो त। ती इन्स्टिट्युसन भनेको तपाईँको इन्स्टिट्युसन हाम्रो इन्स्टिट्युसन हो कि, त्यो इन्स्टिट्युसनमाथि भार बोकाइदिएको। यो त के हो भने लोभले लाभ, लाभले विलाप भन्छ नि, त्यो बाहेक के पनि हो जस्तो मलाई लाग्दैन कि त्यही हो।
यसले भनेपछि यसले राम्रो सङ्केत दिँदैन, यसले नराम्रो सङ्केत दिन्छ र त्यहाँ चाहिँ अझ विध्वंसकारी समस्या हुन सक्छ त्यसो भए।
हो, यो त स्टेप वान हो नि त यो। किनकि भोलिको दिन आउने गभर्मेन्टले यस्ता यदि कुराहरू छन् भनेपछि सच्याउनुपर्छ कि। नेपो बेबी भन्छौँ नि, नेपो बेबी भनेको छोराछोरी हो नि त नेताहरूका। यी पनि त छोराछोरी नभए पनि यी त त्यही कोटरीका मान्छे हो नि, यी पनि त नेपो बेबी हो नि त। नेपो बेबीहरूलाई तपाईँले यस्तै प्रायोरिटाइज गर्नुहुन्छ भनेपछि यसले चाहिँ राम्रो गर्दैन,
अनि सुशिला कार्की पनि नेपो बेबीको ट्रेन, नेपो बेबीको विरोधबाट आज उहाँ प्रधानमन्त्री बन्नुभयो। अन्तिममा यस्तो निर्णय गरेर जाँदाखेरि चाहिँ उहाँलाई जनताले हेर्ने नजर कस्तो रहला?
राम्रो हुँदैन नि। किनकि अहिले मिडियामा आइरहेको छैन। किनकि योभन्दा पहिला पनि कतिवटा उसमा गई, म आज कतिवटा उसमा कुरा गरेँ, हरेकमा यो प्रश्न आएको छ। मैले भनेको होइन नि सोध्नु, यो हरेकमा प्रश्न आइरहेछ भनेपछि यो कहीँ न कहीँ चित्त बुझिरहेको छैन। चित्त बुझिरहेको छैन भने त्यो कुरा त मिडियाले टिपिरहेछ, मिडियाले टिपेर मिडियाले त्यो कुरा बाहिर पब्लिक गरिरहेछ भनेपछि कहीँ न कहीँ तपाईँको मान्छेहरूले मन पराएको छैन नि। यो कुरा त बुझ्नुपर्छ, सरकारले त बुझ्नु पऱ्यो, त्यो कुरा बुझ्नुपर्छ कि यो कुरा।
ओके, जस्तै प्रधानमन्त्री सुशिला कार्कीले केही समय अगाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै के भन्नुभएछ भने बालेन शाहले जित्दा खुसी हुनुभएछ, तर गगन थापा हार्दाखेरि चाहिँ उहाँ अचम्मित पर्नुभएछ। किनभने गगन थापा जित्छन्, सिआइबी लगायत नेपाल आर्मीले रिपोर्ट के दिएको बुझाएको रहेछ भने गगन थापाले त्यहाँ चुनाव जित्छन् भनेर चाहिँ दिएको रहेछ। चुनावको नतिजा ठ्याक्कै उल्टो आयो। यो रिपोर्ट सार्वजनिक हुनुभन्दा अगाडि नै प्रधानमन्त्रीलाई थाहा हुन्छ को कहाँबाट जित्छ भनेर?
यी जम्मै पर्सेप्सन्सहरू हुन् कि, यो अनुमानको आधारमा रिपोर्टहरू हुन्छ। अब त्यो पर्सेप्सनको आधारमा हामीले इन्डियन उसो पनि हेर्छौँ नि, जिरोजो पनि हेर्छौँ, कुनैको मिल्छ कुनैको मिल्दैन। अहिले पनि हामीहरू हेरौँ, जस्तै लोकान्तरले गरेको राम्रो मिलेको छ होइन, त्यस्तै हामीले हेरौँ तपाईँको सेतो पार्टीले गरेको रिपोर्टिङ मिलेको छ, कतिको रिपोर्टिङ मिलेको पनि छैन। यो त पर्सेप्सन हो नि त। यदि तपाईँ तल फिल्डमा गएर त्यही किसिमको प्यारामिटर्सहरू राखेर त्यही किसिमले तपाईँले स्टडी गर्नुहुन्छ भने त्यसको रिजल्ट पनि राम्रो आउँछ होइन। तर हाम्रो यहाँको धेरै जस्तो के हुन्छ भनेपछि आफ्नो मान्छेलाई त्यो प्यारामिटरमा राखेर चाहिँ अध्ययन गर्ने चलन छ कि त्यो अध्ययन चाहिँ गलत हुन्छ होइन। त्यसले गर्दा अध्ययन गलत भएको हुनसक्छ। र कुरा के हो भनेपछि के अनुभवी मान्छेहरू आउनुपर्ने हो कि, जस्तै पार्टीका सभापतिहरू छन् नि, चाहे यसका होलान् या राप्रपाको जुन छ नि र लिङ्गदेनजी भए, यी आउँदाखेरि के हुन्छ पार्टी यिनले त सरकार बनाउँथेन नि त, तर यिनीसँग अनुभव पनि भयो र भोलि दिन पार्टीलाई सँगै लिएर अगाडि बढ्दाखेरि पनि के हुन्छ, आउँदो सरकारलाई उनलाई पनि सजिलो हुन्थ्यो कि, किनकि यी त एक किसिमको अनुभवी छ नि त, यिनीसँग एक किसिमको अनुभव छ।
राजेन्द्र लिङ्गदेन।
जस्तै अब मैले कतिले सोद्धाखेरि मैले भनेको थिएँ प्रचण्ड आयो राम्रो भयो कि, किन राम्रो भयो भने उनीसँग भएका गलत कुरा नलिउन हामीहरू। दुई दुई तिन तिनचोटि प्रधानमन्त्री भइसकेका मान्छे, उनीसँग विदेशका अनुभव पनि छन्, विदेशमा कोसँग कसरी कुरा गर्ने हो, यदि विदेशमा उनले गरेका कुनै व्यवहार खराब छन् भने त्यो नलिने, कुनै राम्रा चिज छन् भने त्यो लिने, यिनीहरूसँग अनुभव छ कि राम्रो राम्रो अनुभव त लिन सकिन्छ नि त। त्यसले गर्दाखेरि के हो, जुन तपाईँले भन्नुभयो नि, त्यो काहीँ न काहीँ यो बहस मैले ठाउँ ठाउँमा सुने होइन, त्यो अब हारिसक्नुभयो, अब जित्नु भनेर कसरी कल्पना गर्नुहुन्छ होइन। तर केही व्यक्तिहरू जुन अनुभवी व्यक्तिहरू संसदमा आएको राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
अहिले गगन कुमार थापा के अरे हाम्रो प्रचण्डलाई त चित्रबहादुर केसीको तुलना गरिन्छ नि, छुट्टै एक ठाउँमा गएर एउटा सिट मात्रै प्रचण्डको यस्तो हविगत आयो भनेर चाहिँ टीका टिप्पणी हुने गर्छन्। प्रचण्डको यस्तो हविगत आउनुको मुख्य कारण प्रचण्ड आफै हुन् कि अथवा उनीका वरिपरि उनलाई सल्लाह दिने व्यक्तिहरूको कारणले गर्दा आएका हुन् जस्तो लाग्छ?
यो कसैले बिगार्ने होइन, कसैलाई आफूले आफूलाई बिगार्ने हो कि आफूले आफैलाई बिगार्ने हो। त्यसले गर्दा प्रचण्डजीले एक ठाउँमा बसेर सोच्नुपर्छ कि मबाट गल्ती के हो, कहाँ भयो भनेर। उता नेतृत्व हुन् नि त, उनी त अहिलेको नेता हुन् र उनी त कमसेकम 40-45 वर्षदेखि पार्टीको सर्वोच्च नेता भइरहेछन् होइन। र कल्पना गरेका थिएन थियो होला उनले 64 सालमा हेरौँ त, मलाई त्यो अनुहार अहिले पनि याद छ उहाँको, यहाँसम्म मालाले ढाकेको थियो कि उहाँको यो मेजोरिटी लिएर आएको थियो नि त। र आजको दिन यस्तो आयो कि एक्लै एक्लै जित्न पनि नेपालको डाँडा काँडा छार्नु पऱ्यो कि उनले, डाँडा काँडा चार्दा चार्दा रुकुमको एउटा ठाउँ फेला पऱ्यो होइन। यो दिन किन आयो त? त्यसको अरूमाथि या सल्लाहकारलाई को टाउकोमा गल्ती थोपारेर पनि उहाँले आफै मूल्याङ्कन गर्नुपर्छ। यो
हिजो एउटा इन्टरभ्यू म हेर्दै थिएँ, सूर्यबहादुर थापाले एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, हिजो केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्ने अवस्था आयो, त्यो त सामान्य हो, बालेन शाह रवि लामिछानेहरू भोलि हेलिकप्टर पनि नपाउने दिन आउनेछ भनेर पनि उहाँले एउटा टिप्पणी गरा अवस्था देखाएको थिएँ। के त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यसो नहोस् भन्छु कि म एउटा यो मैले तपाईँहरू त मभन्दा आधा उमेर होला होइन, हामीले द्वन्द्व हेर्दा हेर्दा थाकिसक्यौँ कि, थाकिसक्यौँ भन्नुहोस् त, थाकिसक्यौँ एकतिर त्यो र अर्कोतिर के भनेपछि मेरो बच्चा फेरि अरू जस्ता छैनन्। अरूको त के छ भनेपछि ठुल्ठुला कुरा गर्छन्, आफ्नो बच्चा चाहिँ विदेशमा लुकाएका छन् कि। मेरो बच्चा यही छन्, दुइटै बच्चा विदेशमा पढाएर पनि यहीँ ल्याएका छौँ हामीहरूले होइन। र म यो चाहन्न जुन द्वन्द्व हामीले चाहे त्यो तपाईँको 36 सालदेखि द्वन्द्वै द्वन्द्व द्वन्द्वै द्वन्द्व जुन हामीले देखेका छौँ नि, कहिले पनि शान्ति देखेनौँ क्या हामीहरूले। यस्तो नहोस् भन्छु म। सरकारले राम्रो काम गरोस्, राम्रो होस्, कमसेकम हामीले त पायौँ पायौँ दुःख होइन, 60 प्लस भइसक्यो हामीहरू, छोराछोरीले चाहिँ शान्तसँग बसुन्, तिनको दिमाग पनि यस्तै भए पनि उनी पनि उठ्छन् कुन दिन, त्यसले गर्दा नहोस् भन्छु म त्यो।
होइन, त्यसो भए सूर्यबहादुर थापाले, महेश बस्नेतहरूले यस्ता टिप्पणीहरू किन गरिराख्नु भएको
होइन गर्नु पऱ्यो तिनीहरूले, किनकि उहाँहरूको एउटा समस्या के छ भनेपछि उहाँले आफ्नो ग्राउन्ड छोडिसक्नु भएको छ, उहाँका आफ्ना कार्यकर्ता छन्, तिनलाई चित्त बुझाउनु पर्यो, बस है यी पनि भाग्छन् है, भोलि दिन हामी आउँछौँ है भने चित्त बुझाउनुको लागि त केही ललिपप त देखाउनु पऱ्यो नि त। तर ललिपप देखाउँदै पर्दै जनता थाकिसकेछ कि, किनकि हामीहरू ठाउँ ठाउँमा कुरा गर्छौँ, जनता थाकेछन्। मैले भने म थाकिसकेँ म भन्छु कि कहिले 10 वर्ष द्वन्द्व भनिन्छ, कहिले 63को बवाल भन्छ, कहिले के बवाल भन्छ है, बवालै बवाल। अब हेर्नुहोस् त कसैले कल्पना गरेको थियो सिंहदरबारमा आगो लागेको हामीले देखौँला भनेर? त्यो पनि कल्पना गरेको थियो नि त।
थिएन।
अब नहोस् भन्छु म यस्तो कि अब थाक्यौँ, सबै थाकेको जस्तो लाग्छ मलाई, सबै नेपाली थाकेका छन् अहिले त।
ओके, अब हामी अलिकति महँगीका कुराकानी पनि गरौँ। अहिले हिजोबाट मात्रै पेट्रोल, डिजेल, मोटीतेलको मूल्य आकाशिएको छ। यो सँगसँगै बजारमा ग्यासको अभाव छ, जहाँ अहिले ग्यास पाउन सकिरहेको अवस्था छैन। जति बेला 72 सालमा भारतले नाकाबन्दी गरेको थियो, ठ्याक्कै त्यस्तै अवस्था यति बेला सिर्जना भएको छ। आउने सरकारले यसलाई कसरी समाधान गर्नु पर्ला? बालेन शाहहरूले यसलाई समाधान नगर्ने हो भने त देशमा झन् ठुलो सङ्कट आउन सक्ने सम्भावना देखिएको छ। के छ हजुरको केही उदाहरण?
होइन हो, तपाईँले हामीले हेर्नुपर्ने कहाँ हुन्छ भनेपछि नेपालको अवस्थाभन्दा पनि हामीले मिडल जुन अहिले गल्फमा जुन युद्ध भइरहेछ नि, र मेरो आज लेख पनि आएको छ कि एउटा यो विश्वको अर्थव्यवस्थालाई यो द्वन्द्व युद्धसँग जोडेर मैले आज बिहान मात्र मेरो एउटा लेख आएको छ कि यो नेपाली हेडलाइन्समा लेख आएको छ मेरो। हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ। र मलाई डर के लागिरहेछ भनेपछि इरानले युद्ध अलि लामो होस् भन्ने चाहिरहेछ कि इरानले चाहिरहेछ।
इरानले नै, अमेरिकाले चाहेको छैन।
अमेरिका त कहिले भागौँ कहिले भागौँ भइरहेछ, उसले चाहिँ बिचबिचमा भन्छ इरानले चाहिँ युद्ध रोको भन्ने कुरा गरिरहेछ। मेरो अध्ययनले इरानले युद्ध किन लम्बाउनु खोजिरहेछ भनेपछि अमेरिकाको हेजेमनी तोड्नको लागि कि। र मैले तपाईँसँग हो कि कोसँग पहिला कुरा पनि गरेको थिएँ, यो जम्मै लडाइँ भनेको तपाईँ डलरको लडाइँ हो कि, किनकि यो लडाइँ छोटो म भन्छु, यो लडाइँ हामीले हेर्यो भने कहाँबाट सुरु भएको छ भने यो जुन ब्रिक्सबाट सुरु भएको छ नि त। किनकि उसले जुन यो टेरिफ लगायतको कुराहरू गरेको पछि सबभन्दा पहिला उसले हेभी यो ठोकेको त ब्रिक्सका 5वटा देशमाथि हो नि त, 5वटा देशमा ठोकेको थियो नि त। त्यो पछि भेनेजुएला भयो, भेनेजुएला भएपछि यहाँ भयो होइन। यो जम्मै यिनीहरूले डलरलाई बजारबाट बाहिर निकाल्नुको लागि जुन गरिरहेको थियो नि त्यसकै युद्ध हो। अब यहाँ हेर्नु भएन, यदि हर्मुजभित्र आएर उसले जहाज पनि तोकेको छ, यदि तपाईँले किन्नु छ भनेपछि युआनमा किन्नुपर्छ भनिसक्यो उसले।
ओ हो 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 ओहो
यो होइन, यो जम्मै के हो भनेपछि साउथ यो जुन तपाईँको मिडल इस्टमा जुन अमेरिकाको जुन हेजेमनी छ नि एसियामा, त्यसलाई उसले तोड्न खोजिरहेको छ कि, तोड्न खोजिरहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि युद्ध लामो उसले तान्न खोजिरहेको छ, इरानले तान्न खोजिरहेको छ उसले होइन। अब युद्ध कति लामो जान्छ त्यसको असर चाहिँ हामीले भोग्नुपर्छ। हामीले खालि के बुझेका छौँ भनेपछि अहिलेसम्म हामीले तपाईँको तेलको मात्रै कुरा गरिरहेको छौँ कि, हामीले ग्यासको मात्रै कुरा गरिरहेको छौँ।
ओहो
हामीलाई के थाहा छैन भने जुन मलमा प्रयोग हुने जुन नाइट्रोजन छ नि, त्यसको 90% स्रोत भनेको तपाईँको त्यही हर्मुज हो कि।
ओहो
त्योपछि सल्फ्युरिक एसिड जुन हामी यो ब्याट्रीहरूमा युज गर्छौँ, हाम्रो सबै उसमा युज हुन्छ नि कारखानाहरूमा, त्यसको ठुलो सोर्स त्यही हो कि। फेरि प्लास्टिकको सोर्स त्यही हो, हाम्रा यो फेब्रिक्सहरू जुन हामी लगाइरहेको छौँ त्यसको स्रोत त्यही हो। यसले त किनकि यदि मलमा यसले असर गर्छ भनेपछि हाम्रो खेतीमा यसले असर गर्छ। अब
जस्तै यही नजिक मैले हजुरलाई रोकेँ, यो यी त प्राविधिक समस्याहरू विभिन्न कुराहरूले विश्व अर्थतन्त्रलाई एक किसिमको ध्वस्त बनाउन सक्ने सम्भावना बढ्दै गएको छ, त्यसले नेपाललाई पनि असर गरिरहेको छ। यो युद्ध चाहिँ कतिसम्म लम्बिन सक्ने सम्भावना?
यो भन्नै सकिन्न, यो त्यो हामी भन्नै सक्नुहुन्न। या अमेरिकाले विड्र गर्नु पर्यो, अमेरिकाले विड्र नगरेसम्म यो युद्ध जारी रहन्छ। र उसको त अब डिमान्ड त के छ भनेपछि अमेरिकाले आफ्नो झोला तुम्बा बोकेर जाऊ भनेको छ कि। अब त समस्या कस्तो भइदियो भनेपछि जुन कुराले अहिलेसम्म मिडल इस्टलाई सुरक्षा दिइरहेको थियो नि, त्यही कुरालाई लिएर उनीहरू असुरक्षित भए कि। जुन क्याम्पहरू छ नि त, क्याम्पहरू असुरक्षित सब यो गर्दा गर्दा इराकसम्म र इभन तपाईँको टर्कीसम्म यिनीहरू असुरक्षित भए कि होइन।
ओहो, कतार भयो, दुबईमा भयो, साउदीमा भयो,
त्यसले गर्दाखेरि के छ, जबसम्म यो बोकेर जाँदैनन् तबसम्म युद्ध त्यति चाँडो टुङ्गिला मलाई चाहिँ लागिरहेको छैन है।
जान सक्ने सम्भावना के देख्नुहुन्छ?
यो होइन, लागिरहेको छैन मलाई, किनकि अमेरिकाले आफ्नो झोला तुम्बा बोकेर जान्छ कि जान्न होइन, भोलि त्यही हेजेमनी कायम गर्छ गर्दैन। या त समस्या कस्तो भइदियो भने चाहिँ अहिले इरानले युद्ध रोक्यो भने ऊ त अहिले जाला, दुई दिनपछि फेरि आएर धम्काउन आइपुग्छ कि, धम्काउन आइपुग्छ नि त। त्यसले गर्दा इरानले यो युद्धलाई एउटा एन्डमा पुर्याउन खोजेको मैले देखिरहेको छु कि उसको हेजेमनी तोड्न खोजिरहेको छ कि। अब यसको पछाडि रुस छन्, यसको पछाडि चिन छन्, त्यो छुट्टै कुरा भयो होइन। तर सबभन्दा ठुलो प्रश्न चिन्ह भनेको त इरानको आफ्नो उसँग जोडेको कुरा हो कि, किनकि इरान पनि त एउटा सभ्यता हो नि त।
ओहो हो हो।
इरान एउटा सभ्यता हो, ठुलो सभ्यता हो कि इरान, फारस ठुलो सभ्यता हो होइन। मैले त फेरि मेडिकल हिस्ट्री पनि पढेको छु होइन, त्यसले ठुलो सभ्यता हो। र उसले चाहन्न त्यो जुन आफ्नो हेजेमनी छ उसको, त्यो चाहिँ उसको त्योबाट तल आउन खोजिरहेको छैन। त्यसले गर्दा युद्ध लम्बिने सम्भावना देख्छु मैले त।
जस्तै अमेरिकाले यो युद्ध लम्बी राखेको खण्डमा भोलि आणविक बमहरू पनि उसले आक्रमण गर्न सक्ला। कता कता एकजना ज्योतिषीले मैले सुनेको थिएँ, भनेको सुनेको थिएँ, 2032 सालसम्म विश्व नरहन पनि सक्छ भन्ने जस्तो उहाँले टिप्पणी गर्नुभएको थियो।
होइन, यो युट्युबमा आएर तपाईँले एउटा इक्जाम्पल पनि दिनु होला, म सिआइबी हुँदाखेरिको पनि होइन, अस्ति पनि एउटा ज्योतिष छ नि पुलिसले थुनेको, चुनावी हुन्न भन्ने पनि थिए होइन, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुने पनि ज्योतिष थिए यहाँ, सातौँचोटि छैटौँचोटि पनि भन्ने थिए।
त्यो सम्भावना छ? हजुर। ओहो।
यी ज्योतिषहरू पछि नलागौँ हामीहरू होइन। हामीले प्राविधिक रूपमा हेर्ने भनेपछि अब सायद न्युक्लियरसम्मकै अवस्था आउन पनि सक्छ र धेरै जस्तो जुन ठुला विज्ञहरू छन् त्यो अवस्था नआउला भन्छन् कि उनीहरू, त्यो अवस्था नआउला भन्छ उनीहरू होइन।
के कारणले जस्तै?
किनकि अरू अरू देश ठुल्ठुला न्युक्लियर बसेका छन् नि त, एकले एक ठाउँमा हान्न सक्छ, अरूले पनि हानिहाल्छन् फेरि होइन। त्यसले गर्दा त्यो अवस्था नआउला भन्छन्। तर एउटा डर अब त्यहाँको युद्धले गर्दा कस्तो भइदियो भनेपछि त्यसले बजारमा पनि असर गर्यो कि, त्यसले बजारमा पनि असर गर्यो, उत्पादनमा असर गर्यो, कृषिमा मैले तपाईँले भने नि मलमा असर गर्ने साथ कृषिको उत्पादनमा यसले असर गर्छ।
ओ ओहो।
र त्यो जुन महँगाई कुरा भनिरहेको छु यो जम्मै योसँग जोडेको छ कि मिडल इस्टले गर्दा जुन हाम्रो यहाँ अहिले सप्लाईको कुराहरू पनि छन् नि, गभर्मेन्टले आधा सिलिन्डर गरिरहेको छ, फ्युल सप्लाईहरू पनि छ। यसमा एउटा राम्रो पक्ष मलाई के लाग्छ भनेपछि एउटा त हाम्रो जुन मुद्रा छ भारतसँग प्याक भएको छ कि, भारतसँग टाइप छ नि त, त्यसले गर्दाखेरि पनि यदि भारतसँग टाइप नभएको भए अहिले हाम्रो पैसा दौडेर पाकिस्तानभन्दा पनि माथि होला हुन्थ्यो होला, 300-400 पुगिसक्थ्यो होला कि। त्यसले गर्दाखेरि पनि टाइप भएको छ। र अर्को राम्रो पक्ष के छ जस्तो पनि लागिरहेको छ भनेपछि जुन तेलहरू ग्यासहरू सप्लाईहरू जुन भइरहेछ नि त्यो पनि भारतबाट आइरहेछ कि। र अहिलेको अवस्थामा भारतले नेपालसँग राम्रो सम्बन्ध बनाउन खोजिरहेछ, पाकिस्तानसँग युद्ध भइसक्यो होइन, बङ्गलादेशसँग सम्बन्ध खत्तम छ, सुधार्न लागिरहेछन्, श्रीलङ्कासँग पनि कता कता हो, अस्ति $1 बिलियन दिए। अब एउटा देश नेपाल बाँकी छ कि जोसँग धर्म मिल्छ, अनुहार मिल्छ, जात मिल्छ, सबै मिल्छ कि, सबै मिल्छ होइन हो।
सबै मिल्छ हो।
त्यसले गर्दा यो चुनावपछि नयाँ सरकार पनि आएको छ होइन, नयाँ सरकार नेताहरू पनि आएका छन्। यो सम्बन्ध सुधार्नको लागि पनि सरकारले जुन आउँदो सरकार छ नि उसले भारतसँग ऊ गरोस् के, भारतसँग गरोस् भनेको यो मतलब होइन कि भारतकै एउटा तपाईँको ऊ के भन्छ उपनिवेश जस्तो बनाउने होइन कि।
नेपालीले अप्ठ्यारो नपर्ने गरी हाम्रो समस्या भयो। अहिले पनि हामी हेर्ने भने भारतमा ग्यासको समस्या छ, नेपालमा भारतमा तेलको समस्या, नेपालमा त्यतिको छैन त अहिले समस्या, भारतले आपूर्ति पनि गरिरहेको छ कि यो कन्टिन्यू गराउनेतिर भारतलाई चाहिँ विश्वास लिनु पऱ्यो क्या। अब त्यति बाहेक गर्ने के भन्नुहोस् त, हामी गएर त्यहाँ युद्ध रोक्न सक्दैनौँ, किनकि हाम्रो एउटा थियो नि त
राजदूत
राजदूत थियो नि संसदमा, तपाईँ गएपछि गर्नुहुन्छ कि हमास र उसको युद्ध रोक्छ भन्ने पनि थियो नि त, त्यो त नेपालले सक्दैन कि। अब हामीले गर्ने के भनेपछि हामीले भारतसँग राम्रो सम्बन्ध गरेर, किनकि भारतले नेपालसँग राम्रो सम्बन्ध गर्न खोजिरहेको छ कि बिचमा जुन
भनेपछि बालेन शाह सरकारमा आइसकेपछि उनले भारतलाई चीनलाई चिड्याउनु भन्दा पनि एक किसिमको कूटनीतिक सम्बन्ध कायम राख्दा राम्रो हुन्छ। त्यसो भए।
यो मैले पहिलादेखि भनिरहेको छु मैले यो के हो भने तपाईँ उनीहरूको युद्ध रणनीतिमा किन छिर्नुहुन्छ भन्नुहोस् त। अरू पनि त रणनीति छन् नि, देश विकास गर्ने रणनीति छन्, विकासका रणनीतिहरू छन्, त्यसमा हामीहरू जाउँ न त होइन, त्यसमा जाउँ। अब चिनसँग दुश्मन लिएर गर्नुहुन्छ कि यत्रो ठुलो अहिलेको के छ भनेपछि भोलि दिन चाइना गयो भने त्यसको ठाउँ लिने चिन हो कि भन्नुहोस् त। अब इन्डिया भनेको तपाईँको जे हामी भनौँ यो साउथ एसियाको त जायन्ट हो नि त हो। अब नेपालले न्यु खोजेर हुन्छ भन्नुहोस् त यिनीहरूसँग, यो त के हो भनेपछि यिनीहरूसँग राम्रो सम्बन्ध राख्ने होइन।
सम्भव छैन।
र मैले यो बिचमा बरु भारतसँग सम्बन्ध राम्रो डेभलप भएको मैले फिल गरिरहेको छु, किन हाम्रो साथीहरू पनि छ नि उतातिर, उनीहरूबाट पनि थाहा हुन्छ काहीँ न काहीँ सम्बन्धमा उत्तरतिर समस्या आइरहेछ है, समस्या मैले फिल गरिरहेको छु है।
चीनसँग समस्या आइरहेको छ।
यो अहिले हाम्रो जुन यो चुनावी सरकार बन्यो नि त्यो बेलादेखि समस्या आइरहेछ र अविश्वास बढ्दै गइरहेछ होइन। त्यता पनि ध्यान दिनु जरुरी छ कि, किनकि
भनेपछि चीनसँग नेपालको अहिलेको चुनावी सरकार र आउने सरकारसँग पनि त्यति राम्रो सम्बन्ध देखिएन।
होइन आउने सरकारसँग चाहिँ सम्बन्ध राम्रो हुन सक्ला, किनकि अहिलेसम्म त टेस्ट छैन नि त, नयाँ आएका व्यक्ति पनि टेस्ट छैनन्। उनले बनाउने तपाईँको गर्ने सम्बन्ध के हो, उनले राख्ने रिलेसन के हो, त्यो त भविष्यको कुरा हो नि त। मैले भनेको तपाईँको जुन गल्ती अहिलेको सरकारले गर्यो नि त्यो गल्तीबाट जोगिनुपर्छ है। उनका मैले तपाईँले जहिले पनि भन्दै आएको छु, दुईवटा कुरा जहिले पनि ध्यान दिनुहोस् कि एउटा तपाईँको कूटनीति अहिले आइसोलेसनमा हुँदैन है, जुन हाम्रो विदेश नीति या कूटनीतिको कुरा आइसोलेसनमा हुँदैन है, छिमेकका सरकार पनि हेर्नुपर्छ। अर्को सुरक्षाको कुराहरू गर्छ, सुरक्षा त हुने भनेको त सुरक्षा नीतिले हो नि, त्यो पनि आइसोलेसनमा हुँदैन कि। हाम्रा छिमेक भए, हाम्रा अरू मित्र राष्ट्र, उनको सरकार पनि तपाईँले कहिले काहीँ सम्बोधन गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दा के हो, यी जायन्ट हुने यिनीहरू, एकतिर ड्रागन छ, एकतिर हात्ती छ कि। अब हात्ती र हामी त के हो भने सानो हामी छौँ कि हामीहरू, पपुलेसन त हुन त हाम्रो पपुलेसन पनि कम होइन, देशको अवस्था पनि त्यति सानो होइन हामीहरू, तर यिनीहरूको अगाडि त धेरै सानो हो नि हामीहरू त। त्यसले गर्दाखेरि के हो भने तपाईँ यिनीहरूसँग सामना राम्रो गर्ने, भारतसँग तपाईँको एक किसिमको विज्ञता छ, एक किसिमको एक्सपर्टिज छ, चिनको तपाईँको एक किसिमको एक्सपर्टिज छ, उसको व्यापार जुन औद्योगिक कुराहरू छ त्यसबाट हामीले के सहयोग लिन सकिन्छ कि होइन। यो सम्बन्ध बिगारेर हुने छैन। चिन कता कता अलिकति ब्याकफुटमा मैले देखिरहेको छु, त्यता ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई।
भनेपछि नेपालले यहीँ उत्पादन गरेर दुईटा छिमेकी राष्ट्रलाई पनि त बेच्न सक्यो नि कुनै सामानहरू त, राम्रो सम्बन्ध बनाएको खण्डमा।
किन सक्दैन भन्नुहोस् त, किन सक्दैन? हामीले बाहिर किन पठाउनु पर्यो? भारतकै जनसङ्ख्या 1.5 अरब छ, करिब करिब 1.5 अरब यतातिर छ, विश्वको आधा जनसङ्ख्या त यही छ,
हो, विश्वको आधा जनसङ्ख्या यही छ, यही छ,
यही छ, आधा जनसङ्ख्या यही छ। हामीले किन बाहिर खोज्न जानु पऱ्यो भन्नुहोस् त?
यही छ।
नेपाललाई भोलिको दिन औद्योगिकरणमा अगाडि लिएर जाने हो भनेपछि या प्रविधिमा अगाडि लिएर जाने हो भनेपछि अहिले विश्वको प्रविधिमा राज गर्ने या भारत छ या चिन छ प्रविधिमा।
या चिन छ।
यस्ता छिमेक हाम्रा छिमेकमा छन् कि हाम्रो यहाँ त के भइदियो भनेपछि न्यु खोज्ने काम मात्रै भयो कि होलान्। हाम्रो बिचमा एउटा चिज हामी बुझौँ है, हरेक देशका बिचमा तपाईँको सीमा सम्बन्धी इस्युजहरू छन् कि त्यसलाई हल गर्ने तरिकाहरू हुन्छ नि। त्यसले के छ भने कुनै इस्युजलाई तपाईँले एक किसिमले सम्बोधन गरेर कुनै इस्युलाई तपाईँले प्रायोरिटीमा राख्न सक्नुहुन्छ नि। अहिलेको प्रायोरिटी भनेको तपाईँको विकास हो, अहिलेको प्रायोरिटी भनेको तपाईँको यो इकोनोमी हो होइन। त्यसले गर्दाखेरि के छ, यतातिर सरकारले ध्यान दिनुपर्छ र आउँदो सरकारसँग बिग्रेको छैन नि त, उता टेस्टेडै छैन के। त्यसले गर्दा अब आउने सरकारले कुराहरू ध्यान दिनुपर्छ।
ओके, जस्तै दुबईमा आज मात्रै त्यहाँ चाहिँ ड्रोन हमला भएको छ, जहाँ अन्तर्राष्ट्रिय हिसाबले प्लेनहरू नेपालबाट जाने विद्यार्थीदेखि लिएर व्यवसायदेखि लिएर सबै एक किसिमले रोकिनुपर्ने अवस्था छ। यसले के देखाउन खोजेको सङ्केत चाहिँ विश्वभरि?
होइन, डरलाग्दो छ सङ्केत अहिले। जस्तै तपाईँले त्यो भन्नुभयो र अर्कोतिर तपाईँले हेऱ्यो भने ब्रिटिस एयरवेज छ नि, उसले यो आउँदो 2026सम्म गल्फमा फ्लाइट जम्मै रोकिदिएको छ कि होइन। त्यहाँको किनकि दुनियाँको सबभन्दा ठुलो हब भनेको मिडल इस्ट यो गल्फ थियो नि त। दोहा गएर हेर्नुहोस् त, म त धेरैचोटि गएको छु दोहा, दुबई पनि धेरैचोटि गएको छु होइन। त्यहाँ तपाईँले हेऱ्यो भने त्यो संसारै अर्कै छ कि त्यो त्यो त सबभन्दा ठुलो हब हो कि। अब त्यो सबभन्दा ठुलो हब टुट्दाखेरिको अवस्था के हुन्छ भन्नुहोस् त, जब त्यहाँको व्यापारहरू भत्किँदाखेरि के हुन्छ। अर्कोतिर हामीले हेर्ने भने करिब करिब 19 देखि 20 लाख नेपाली त गल्फमा मात्रै छन् होइन।
हो हो हो
र त्योदेखि बाहेक तपाईँ मिडल इस्टमा जानुहुन्छ भने पछि त्यहाँ फेरि जनसङ्ख्या अर्को छ, फेरि नेपाली ठुलो जनसङ्ख्या, त्यहाँ त अहिले कन्फ्लिक्ट बढेको छैन नि। भोलि दिन त्यो उता अर्को मिडल इस्टतिर पनि एस्कलेट भयो भने कति ठुलो सङ्ख्यामा नेपालीहरू आउँछन् यहाँ भन्नुहोस् त। एकतिर हाम्रो रेमिटेन्स जान्छ, अर्कोतिर के छ भनेपछि ती व्यक्ति यहाँ आयो भने तिनको फेरि परिवारदेखि लिएर जम्मै दायित्वहरू छ नि त।
हो हो।
त्यो हरायो भने बच्चा स्कुल पढ्न सक्दैन, घर पाल्नै गाह्रो हुन्छ। त्यो आक्रोश भनेको फेरि सरकारप्रति तेर्सिने आक्रोश हो, त्यो फेरि सङ्ख्या ठुलो हुन्छ कि। त्यसले गर्दा सरकारले यस्तो समस्या आउँछ यो सोच्नुपर्छ भने नेपाल प्रहरीले करिब 15-16 वर्षदेखि भनिरहेछ। यो त पहिलादेखि सोच्नुपर्ने कुराहरू हो नि त, यो व्यवस्थापन कसरी गर्ने भनेर कि। किनकि अब अल्टिमेटली कहीँ युद्ध लम्बिदियो भने त्यो अवस्था त आउन सक्छ नि। मैले एउटा इराकको हेरेको थिएँ कि, किनकि इराकको पनि त सिया मिलिसियाले हान्न थाल्यो नि त। सिया मिलिसियाको मैले ड्रोन हेरिरहेको थिएँ कि, त्यो ड्रोन घुमिरहेछ अमेरिकन क्याम्पभित्र। घुम्ने कारण के भने केमा हान्नु भनेर हेरिरहेको छ कि, उसले छानेर हान्नु थाहा हानिरहेको छ कि यिनीहरू छानेर हानिरहेको छ।
ए छानेर हानिरहेको छ।
यहाँ गयो हेऱ्यो होइन है, यहाँ गयो होइन है, यहाँ गयो होइन है, त्योपछि एउटा पोइन्टमा त्यहाँ गएर ड्याममा पड्काइदिएछ कि।
ए
त्यस्तो अवस्था आइसक्यो कि।
भनेपछि यति बेला आउने सरकारले यसलाई एकदमै ध्यान दिएर काम गर्नुपर्ने अवस्था छ।
होइन, धेरै छन् अहिलेको सरकारका प्राथमिकताहरू धेरै, उनका आफ्ना प्राथमिकता पनि होलान्, तर नयाँ च्यालेन्जेसहरू आइरहेछन् क्या। नयाँ च्यालेन्जेस मैले तपाईँ भने अब चिनसँगको ब्याकफुटको मैले इस्युजहरू तपाईँसँग कुरा गरेँ होइन। र अर्को सबभन्दा ठुलो च्यालेन्ज यो छ कि जुन मिडल के भन्छ अहिलेसम्म गल्फमा भइरहेछ, मिडल इस्टसम्म कहाँ एस्केलेट भइदियो भने होइन। जस्तै इराकमा ठुलो सङ्ख्यामा नेपालीहरू छन्, कुर्दिस्तानमा ठुलो सङ्ख्यामा नेपाली छन्, त्यो हामीहरू त्यसको बारेमा कुरै गर्दैनौँ हामीहरू होइन। त्यस्तै मिडल इस्टमा तपाईँको धेरै छ नेपालीहरू त्यहाँ पनि। अब त्यो सङ्ख्या गर्ने भने त्यो सङ्ख्या तपाईँको धेरै ठुलो सङ्ख्या हुन्छ कि। अब कहीँ भोलिको दिन एस्केलेट भइदियो र ती मान्छेहरू फिर्ता आउने अवस्था आइदियो भने अब फेरि जहाज चल्दैन भन्नुहोस्, दुबई एयरपोर्ट चलिरहेको छैन, त्यसले तपाईँले इभ्याकुएसन कसरी गर्ने हो? योभन्दा पहिला त 10 जना 20 जना 100 जना हुँदाखेरि इन्डियालाई रिक्वेस्ट गर्दाखेरि इन्डियाले पनि इभ्याकुएट गरिदिएछ नेपालीहरूलाई। अहिले त यो अवस्था पनि छैन, यहाँ त लाखौँ मान्छे छन् भन्नुहोस् त, कति ल्याउनुहुन्छ तपाईँले? त्यसले गर्दा यी कुरा जम्मै चाहिँ विचार गर्नुपर्ने हुन्छ। बोल्नु भन्ने एउटा कुरा भयो र तपाईँले कन्टिन्जेन्सी प्लानहरू पनि बनाउनु जरुरी छ कि यस्ता कुराहरूमा।
काम गर्नु फरक कुरा हो, काम गर्नु फरक छ।
त्यो फरक कुरा हो कि फेरि हो।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।